आदरणीय दर्शकवृन्दहरू, अहिले नेपाली काङ्ग्रेस अन्नपूर्ण गाउँपालिका कार्य समितिको यो बैठक तथा प्रशिक्षणको झलक देखाउन गइरहेको छु।
गर्न सकेको भए जनतालाई चाहिँ आधारभूत आवश्यकता फेरि कम्युनिस्टलाई भोट दिएर फेरि त्यो कम्युनिस्टहरूलाई चाहिँ फेरि चाहिँ एजेन्टको काम गर्ने मौका नदिनुहोस्, भोट सोझै काङ्ग्रेसलाई दिनुहोस्। यो देश मुलुक चलाउनको लागि चाहिँ काङ्ग्रेसको सत्ता आवश्यकता छ। अग्रणी चाहिँ भूमिका चाहिँ अपेक्षा चाहिँ अन्नपूर्ण गाउँपालिकाले चाहिँ राखेको छ। त्यसमा चाहिँ साथीहरू चाहिँ पक्का लागिदिनु हुनेछ भन्ने चाहिँ आशा हामीले राखेका छौँ। र अर्को कुरा के हो भने साथीहरू, तपाईँहरू चाहिँ अहोरात्र यो स्थानीय निर्वाचन सकिएपछि पनि फेरि प्रदेश र सङ्घको निर्वाचन आउँदैछ, त्यसको लागि पनि हामी उत्तिकै तयारी चाहिँ गर्नुपर्ने छ। यसका लागि चाहिँ टोल टोलमा चाहिँ एउटा टोल समितिले वडा बलियो बनाउने हो। वडाले चाहिँ गाउँ वडा बलियो भएपछि गाउँपालिका बलियो हुन्छ, गाउँपालिकाबाट प्रदेश क्षेत्र हुँदै केन्द्र बलियो हुने हो। यसमा चाहिँ अब हामी टोल एउटा टोल कमजोर हुँदैमा चाहिँ केही हुँदैन भन्ने मानसिकता चाहिँ साथीहरूले नराखिदिनुहोस्। मेरो वडा कमजोर हुँदैमा चाहिँ केही हुँदैन भन्ने मानसिकता नराख्नुहोस्। त्यसले राष्ट्रिय क्षति हुनसक्छ, देशका जनतालाई चाहिँ अब क्षति पुग्न सक्छ। त्यसमा हामी चाहिँ अब के हो भने एकदम क्रियाशील भएर आफ्नो टोलमा चाहिँ आफू बलियो हुने कुरामा चाहिँ साथीहरू लागिदिनु होला आजैका मितिदेखिबाट चाहिँ। र अर्को चाहिँ जिल्लाले परिपत्र पनि गरेको छ। जिल्लाले के भनेको छ, सबै चाहिँ ठाउँमा चाहिँ एक एकजना जिल्लाका प्रतिनिधिहरू खटाइसकेको छ। यी प्रतिनिधिहरू पनि तपाईँहरूको सम्पर्क गरेर चाहिँ तपाईँहरूको चाहिँ घर, तपाईँहरूको के अरे वडामा आउनेछन्। त्यहाँ तपाईँहरूले चाहिँ उहाँलाई यस्तो कार्यकर्ता भेला गरेर चाहिँ अब त्यहाँ चाहिँ बस्ने होइन। अब हरेक कार्यकर्ताको घर घरमा लैजानुहोस्। त्यहाँ चाहिँ गर्न सकेको भए जनतालाई चाहिँ आधारभूत आवश्यकता फेरि कम्युनिस्टलाई भोट दिएर फेरि अब त्यो कम्युनिस्टहरूलाई चाहिँ फेरि चाहिँ एजेन्टको काम गर्ने मौका नदिनुहोस्, भोट सोझै काङ्ग्रेसलाई दिनुहोस्। यो देश मुलुक चलाउनको लागि चाहिँ काङ्ग्रेसको सत्ता आवश्यकता छ।